लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ, घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो।
एक मुठीको सांसद भनेर चिनिने रास्वपाको नेता केपी खनालको सुकुम्बासी बस्तीमा 3 तले घर भेटियो अरे। अहिले उसले विभिन्न प्रश्न, ट्रोल र गाली बेइज्जतको शिकार भइरहेको छ। यति भनिरहँदा मैले उसको बचाउ गरेको होइन, मैले सिङ्गो मानवताको कुरा गरिरहेको छु। यदि ऊ अहिले साधारण मान्छे हुन्थ्यो भने सबैको सहानुभूति पाइरहेको हुन्थ्यो, तर रास्वपाको सांसद भएकै कारण उसले विभिन्न प्रश्न, गाली र ट्रोलको शिकार बनिरहेको छ। के ऊ रास्वपाको नेता भएकै कारण उसको बाबा र आमाले गरेको होइन त्यो घर ठहराउन गरेको सङ्घर्ष दुःखलाई बिर्सिदिने हामीले? म कुरा गरिरहेको छु राजनीतिक संस्कारको, कि आफ्नाले गरेको गलत कार्यहरू पनि सही हुने सही भनिदिनु पर्ने, अनि विपक्षले गरेको होइन राम्रो कुराहरूलाई पनि हामीले गलत साबित गरिदिनु पर्ने, गलत भनिदिनु पर्ने। यो संस्कारलाई तपाईँ हामीले हटाउनुपर्छ। केपी खनालको बाबामा जस्तो नेपालभरि हुनुहुन्छ होइन, जसले चाहिँ आफ्नो दुःख पसिना एक गरेर चाहिँ होइन सुकुम्बासी बस्तीमै भए पनि एउटा सानो टहरा बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ है त। जय देश।